अहिले यो ठोरी नेपालतर्फ छौँ र ठुटे खोला पुलमा छौँ अहिले। यो तपाईँले देखिरहनु भएको छ ठुटे खोला पुल। अब यतापट्टि लागेपछि हामी यो नेपालको पुलमा राष्ट्रिय झन्डा फहराइरहेको दृश्य तपाईँले देखिरहनु भएको छ। हामी अब सीमा क्षेत्रतर्फ यतापट्टिको यो पारिपट्टि देखेको गाउँ इन्डियातर्फको ठोरी हो। हामी अब यो सिमाना को नजिकतर्फ गइरहेका छौँ। अगाडिपट्टि हाम्रा साथीहरू गइसक्नु भएको छ। यो चाहिँ पर्सा जिल्लामा पर्छ यो ठोरी, जुन चाहिँ चितवन राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र पर्छ। र यतापट्टिको यो पञ्चेश्वर, यो यता नेपालतर्फको भूभाग हो। यो पुल अहिले हामी नेपालतर्फै छौँ र हामी केही सीमा स्तम्भहरूको समीपमा नजिकमा पुगेका छौँ। भारत र नेपालको सीमा स्तम्भ जो यो पर्सा जिल्लाको ठोरी भन्ने स्थानमा पर्छ। र मैले चाहिँ यहाँबाट सीमा स्तम्भ देखिरहेको छु। तपाईँहरूलाई पनि नजिक लगेर त्यो सीमा स्तम्भको दृश्य देखाउन चाहन्छु। र यतापट्टि यो अघि ठुटे खोला भनेर मैले भनेको थिएँ त्यो हो। यो परको बजार, पर देखिएको बजार यो बस जस्तो, अनि यो ठोरी हो नेपालतर्फको। यतापट्टि चाहिँ यो इन्डियातर्फको ठोरी हो। र हामी अहिले चाहिँ नेपालतर्फै छौँ। यहाँ एउटा सीमा स्तम्भले चाहिँ हामीलाई हाम्रो सिमानाको निर्धारण गरेको छ। त्यसतर्फ म तपाईँहरूलाई लिएर गइरहेको छु। यो इन्डियातर्फबाट यो बाइक आयो र म अहिले तत्काल तपाईँलाई अब इन्डियातर्फ लान गइरहेको छु। र यताबाट यो बाइक आइरहेछ, मोटरसाइकल, यो चाहिँ नेपालतर्फको क्षेत्र हो। र यता अब हामी भारत र नेपालको सीमा स्तम्भ भएको स्थानतर्फ गइरहेका छौँ। र यो नेपाल को 10 गजा क्षेत्रभित्र नै छौँ हामी। र यो सीमा स्तम्भ यहाँहरूलाई म देखाउन गइरहेको छु। र साथीहरू पुगिसक्नु भएको छ। अहिले म नेपालतर्फै छु। अब हामी सीमा क्षेत्रमा पुगिरहेका छौँ।
यो त यहाँ नजिकै छ, नजिकै छ। त्यहाँबाट चाहिँ अनि फेरि उसको तलतिर जान्छ त्यहाँबाट।
अहिले हामी फर्किने बेलामा देख्छौँ।
नेपालपट्टि गएर त्यहाँ।
यता इन्डिया, हामी भारततर्फबाट भिडियो खिचिरहेछौँ।
ए यता
यता अब नेपालतिर
सीमाको कुरा है।
अनि यो चाहिँ के हुन्छ सर, यो जो 2 नम्बर लेखाएको छ नि?
त्यहाँ त्यसको इन्डिया नेपाली
यो 435 को 2 नम्बर हो यो।
स्तम्भको सङ्ख्या कोडिङ
यो 435 उता 1 छ, 2 छ, अनि 435 3 छ त्यहाँ। त्यस्तै यो नम्बर हुँदा चाहिँ मतलब यसभित्रकै होला।
एक होला, यतापट्टि एक छ, उता पनि एकै छ होला नि, होइन?
ए एक हो कि 2 हो यतापट्टि?
एक हो, उता एक।
इङ्ग्लिसमा छ, यता नेपालीमा छ होइन।
ए इङ्ग्लिसमा ए अँ
हो अनि हो
त्यो एकै हो।
एकै होला, एकै होला।
त्यो मिस्टेक भएर।
यो राख्ने बेलामा नि इन्डियन मान्छेले बहुत विरोध गरेको थियो कि त्यो राख्नु हुँदैन, राख्न दिनु हुँदैन भनेर ठुलो लफडा गरेको।
किन किन सर?
किन सर?
उनीहरूले चाहिँ मतलब यो वहीँसम्म हो सिमाना भन्ने थियो नि त उनीहरूलाई। उनीहरूको यो सिमाना नहुन्जेलसम्म उनीहरू पानीमा उनीहरूको दादागिरी चलिरहन्थ्यो।
ए
त्यो पानी हाम्रो हो, त्यो जिपिएसले त माथि देखाउँछ नि त। अहिले पनि यहाँ जिपिएस अन गर्नुभयो भने माथि नै देखाउँछ डाँडामै। यो पुलहरू इन्डियामै पर्छ। अनि उनीहरूले चाहिँ यो नेपाल भारतले बेच्यो नेपाललाई भनेर उहाँको इन्डियन पब्लिकले उ गर्छ त्यहाँको प्रशासनलाई, त्यो नेपाललाई बेच्यो, नेपालको प्रशासन इन्डियन प्रशासन बिक्री भयो भनेर पुरै नाला जुलुस भएको यहाँ पुरै, यो पिलर यहाँ गाडिदियो भनेर क्या। अनि यो चाहिँ तपाईँको अब भन्न चाहिँ के अरे उता उसको सट्टा भर्ना हो भनेर भन्न चाहिँ के अरे के भन्छ यता हो पूर्वको यतापट्टि के भन्छ त्यो, त्यसको सट्टा भर्ना हो भन्छ भन्न चाहिँ होइन।
पूर्व मेचीको उता
अनि उनीहरूको टार्गेट चाहिँ यताबाट माथि जङ्गलमा त्यहाँ पुगेर अनि त्यहाँबाट अगाडि गएर ठ्याक्कै यो राइधारा छ, त्यहाँ चाहिँ पानी एकदमै प्युरिफाइड पानी छ भन्न चाहिँ त्यो पानी तपाईँको ऊ जत्तिकै छ क्या, तपाईँको मिनरल जत्तिकै त्यत्तिकै फ्रेस छ क्या पानी एकदम।
मिनरल वाटर जस्तै छ, एकदमै राम्रो।
अनि त्यो उ गर्नु पर्दैन अरे भनेर अनि त्यो पानी खाने यिनीहरूले वहीँ लगेर ट्याङ्करमा लगेर पानी खान्थ्यो कि उनीहरूले आफ्नो डिप बोरिङको पानी नखाएर त्यहाँको पानी खान्थ्यो। एसएसबीले बकाइदा गाडी लगेर वहीँ भर्थ्यो। अहिले यो एसएसबी हाम्रो एपिएफ बसेपछि यो पिल्लर गाडिएपछि अनि उनीहरू जान बन्द भएको यो चाहिँ त्यो बेलामा यहाँको पब्लिकले धेरै ठुलो विरोध गर्यो इन्डियनमा, इन्डियन यो प्रशासनको, यो नेपालसँग बिक्री भयो, बिक्री गरेर नेपालको पिल्लर तल ल्याएर बेच्यो यो जमिन भन्थ्यो क्या। अनि तर त्यस्तो त होइन, यो अझै तल थियो, हाम्रो बुवाहरूले भन्नुहुन्थ्यो योभन्दा नि तल थियो। यो त्यतिखेर यो ऊ हो क्या, के अरे जाली हो, यो जाली नै नेपाललाई पेलेर लगाएको हो भनिन्छ भन्न चाहिँ है।
भनेपछि उनीहरूले चाहिँ सीमा बेचेको है।
सीमा मिचेको हो, तर अप्टी चाहिँ हामीलाई लगाउँछ। अनि अब त्यतिखेर यो जियो गुगल पनि कसले चलाउँछ त थाहा छैन, तर गुगलले अहिले पनि हेर्नुभयो भने यो पुल इन्डियामा पर्छ, यो बाटोहरू बनेको छ यो सबै इन्डियामा पर्छ।
तर न्यापटेकले चाहिँ नेपाल देखाइरहेछ, अझ त्यहाँसम्म नेपाल देखाइरहेछ।
म्याप्स मिले चाहिँ ए न्यापटेकले चाहिँ ए
न्यापटेक त्यो गुगल त टमटमको हो,
त्यो हो होइन। अनि उनीहरूको उद्देश्य भनेको त्यो स्वच्छ पानी, पिउने पानी र यो सिँचाइको पानी कब्जा गर्ने उनीहरूको रणनीति थियो।
त्यो हेरविरले चाहिँ नेपालै देखाइरहेछ।
त्यो अब नेपाल सरकार हामी पब्लिकले पनि यसको व्यापक विरोध गरिसकेपछि यहाँको नापीविदले त्यसलाई यथास्थानमा राखिदिएर सहजीकरण गरिदिएको छ। यो पिल्लर बनेसँगै यहाँको झगडाहरू एकदमै न्यून भएको छ। नभए त्योभन्दा अगाडि त यहाँबाट यताबाट लखाटेर उता पुऱ्याउने, उताको मान्छे यता लखाट्ने, गाउँहरूमा चेलीबेटी बोक्ने, खसी बाख्राहरू लिएर जाने, बोर्डरतिर चराउन गएको त्यस्तो द्वन्द्व अवस्था थियो।
कति वर्षसम्म थियो सर त्यस्तो?
यो 5-7 वर्ष अगाडिसम्म त्यस्तो अवस्था थियो।
भनेपछि अहिले यो सहज भएको चाहिँ 5-7 वर्ष मात्रै भयो।
5-7 वर्ष मात्रै भयो, त्योभन्दा अगाडि धेरै भएन। त्योभन्दा अगाडि त अब यहाँ हाम्रो नेपालमा यस्तो यस्तो मान्छेहरू छन् जसले आजसम्म इन्डियन भूमि पनि टेकेको छैन है, त्यस्तो मान्छेहरू छ। उनीहरूले त्यो हिजोको दिनमा द्वन्द्व हुँदाखेरि मान्छे काटिदिएको कारण खुकुरीले उनीहरूले आजसम्म 30 वर्षदेखि जमिन इन्डियाको जमिन टेकेको छैन क्या, त्यस्तो मान्छे नि छ हाम्रो यहाँतिर। त्यस्तो अवस्था थियो, द्वन्द्वको अवस्था। उनीहरू हामी बरु नजाने नेपाल इन्डिया नै, हामी नेपाल इन्डियनलाई आउन नदिने भनेर यो खालको मान्छे यहाँको समुदायले बोर्डरमा गस्ती गर्नुपर्ने, खेत रोप्न जाने महिला चेलीबेटीको सुरक्षाका निमित्त छोरा मान्छेहरू बोर्डरमा बस्नुपर्ने अवस्था पनि थियो हिजोको दिनमा। यहाँ रहेका हलो जोत्ने मान्छेले हतियार खुकुरी लिएर रोपाइँमा जाने मान्छेहरूले बोर्डरमा त्यहाँ जाने मान्छेहरूले त्यहाँ सुरक्षा दिएर बस्नुपर्ने अवस्था पनि थियो कुनै दिन। त्यस्तो अवस्थाबाट गुज्रिँदै आउँदा अहिले चाहिँ यो बोर्डर सीमा नाका बनिसकेपछि यसले सहजीकरण गरिदिएको छ केही हदसम्म। यहाँ भएका समस्याहरू जुन हाम्रो सिमाना ए यहाँ हो, हामीले यहाँ भन्ने उसले उहाँ भन्ने जुन थियो विवाद, त्यो विवादको यसले निराकरण गरिदिएपछि यो अहिले धेरै सहजीकरण भइसकेको छ।
अहिले त्यस्तो कुनै समस्याहरू छैन सर, त्यस्तो छिटपुट समस्या?
अहिले त्यस्तो धेरै समस्या चाहिँ निराकरण भइसकेको छ, त्यो हिसाबले हेर्दा चाहिँ छैन भन्ने हो। तर पनि समस्या त उसको आफ्नो ठुलो देशको हिसाब र हैकम त सधैँ रहिरहन्छ नि। हाम्रा मान्छेहरू जाँदाखेरि उसले रोक भन्ने, अलिकति अपशब्द गर्ने, अलिकति बढी बोल्यो भने जस्तो नेपालको जस्तो प्रशासन जुन हुन्छ एउटा पब्लिकसँगको रियाक्सन जुन एउटा सहज र वातावरण प्रहरीले गर्छ, त्यो उनीहरूमा त्यस्तो हुँदैन। उनीहरूको मान्छेलाई पनि त्यस्तो हुँदैन। उनीहरूको प्रशासनले उनीहरूको मान्छे आउँदा पनि गाली गरेर दुई भाटा हानिहाल्छ। त्यहाँ चेक पोइन्ट छ यहीँ अगाडि, चेक पोइन्टमा अलिकति ठुलो कुरा गरे अथवा म यहाँ जाने भने ठुलो स्वरले गऱ्यो भने दुई भाटा हानिदिन्छ त्यहाँ उनीहरूको मान्छेलाई पनि क्या। हामीलाई त अब त्यो सामान्य भइगयो है। उनीहरूको त्यो प्रशासनिक त्यस्तो हुँदो रहेछ। नेपालमा जुन हाम्रो प्रहरीहरूले चेक पोइन्टमा त्यस्तो कुनै अभद्र व्यवहार कसैलाई हातपात गर्दैन, गर्न सक्दैन नि, तर उनीहरूको गरिदिन्छ एकदमै इजिली। त्यो एसएसबीलाई त्यति पावर दिएर राखेको हुँदो रहेछ। अनि कोही नेताहरू त्यहाँको कोही स्थानीयले पनि बोल्न सक्दैन त्यो विषयमा, कुनै पत्रकारले त्यो विषय उठान गर्दो रहेनछ त्यहाँ चाहिँ। त्यस्तो पनि पायौँ हामीले। त्यो कुराहरू यहाँका रिपोर्टरहरू आउनुहुन्छ कहिलेकाहीँ भेट हुँदाखेरि हामी त्यो भन्छौँ यस्तो यस्तो गरिरहेको छ के हो भनेको न उनको थोडा पावर दिया गया है इसलिए वो करता है, क्या क्या वो क्या चिज है बोर्डरमा होता है ऐसा भन्ने त्यो खालको हुन्छ नि। बोर्डरमा हुन्छ त्यस्तो सामान्य, उनीहरूलाई पावर दिएर राखेको छ, बोर्डरमा गोली हान्ने हात्तीसहित बसेको छ भन्ने खालको फुल पावरिङ हुन्छ उनीहरूको। तर हाम्रो त्यहीँ एपिएफ छ, उसले बिचरा त्यो व्यवहार गर्न सक्दैन, न हामीलाई गर्न सक्छ न इन्डियन आउने मान्छेलाई पनि उसले त्यस्तो अभद्र व्यवहार अथवा अपशब्द बोल्न सक्दैन। तर उनीहरू बोलिदिन्छ एकदमै इजिली, एकदम निर्मल सामान्य हिसाबले बोलिदिन्छ उनीहरू, त्यस्तो रहन्छ।
जस्तो सिमानाका भए सर यताका सामान उता यताका सामान उता हुँदाखेरि कति कन्ट्रोल छ, हाम्रोबाट कस्तो हुन्छ, उनीहरूबाट कस्तो रेस्पोन्स गर्छन् यो सामानहरू निर्यात?
उनीहरूले पनि दुई खालको, एक खालको के छ भने यो ट्रान्सबाउन्ड्री मिटिङमा इन्डियन नेपाल एपिएफ र उनीहरूको बस्दाखेरि हाम्रो यहाँको स्थानीय उपभोक्तालाई आवश्यक पर्ने 5 किलो नुन, 5 किलो चिनी, 5 किलो प्याज, 5 किलो दाल चामल गरेर 5 किलो त्यसरी ल्याउने सहज वातावरण दिनुहुन्छ। त्योभन्दा बढी चाहिँ दिँदैन उनीहरूले पनि। त्यसरी जस्तो यहाँको उपभोक्तालाई चाहिने सामान्य दैनिक सामग्री दिनमा एकपटक 5 किलो ल्याउने वातावरण छ सहजको साथ।
जस आउजाउमा सहज छ।
भारतबाट?
ठिकै छ आउजाउमा, त्यस्तो खासै छैन। त फोर विलरभन्दा अर्को गाडी जान दिँदैन, बसहरू आउने जाने छैन।
ए ए
यो अवैध नाका हो, यहाँबाट त्यो लासहरू डेड बडीहरू ल्याउनु पऱ्यो भने दिँदैन उसले।
ए
के भन्छ यो अवैध नाका हो, यहाँबाट हुन्न। हाम्रो एकजना बाँदरझुलाको मान्छे इन्डियामा बित्नु भएको थियो, उसलाई हामीले उसले ल्याउन दिएन त्यतिखेर, हामीले उताबाट घुमाएर ल्याउनु पऱ्यो। त्यस्तो वातावरण चाहिँ छ अहिले पनि।
ए ए
त्यो उनीहरूको यो नाका होइन, यो यहाँबाट होइन, तैँले उतैबाट वीरगन्जबाट लैजा, रक्सौल भन्सार भएको ठाउँबाट लैजा भनेर त्यो असहयोग चाहिँ छ। जस्तो मान्छे आउन, सामान्य आउन जान, सामान्य घर घरायसी सामान लिन आउन चाहिँ छ, 5 किलोसम्मको अथवा छ दिन्छ, त्योभन्दा बढीको चाहिँ व्यापारिक हिसाबले कम छ।